सर्वप्रथम त रत्ननगर नगरपालिका वार्ड नम्बर 15 ले यस विशेष कार्यक्रममा आमन्त्रण गरी यहाँ आएर दुई शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक वार्ड एवं वार्ड परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाल भर्खरै देशमा घटेको अविरल वर्षाको कारणले गर्दा ज्यान गुमाउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो वार्डले जुन यो विशेष कार्यक्रमको आयोजना गर्यो, यसले देशमा पलायन भइरहेका युवा शिक्षित जनसमुदायहरूलाई, जनशक्तिलाई जुन रोक्ने प्रयत्न गर्यो र देशमै रोजगारको सिर्जना गर्ने र शैक्षिक शक्तिलाई एउटा शिक्षित वर्गलाई रोक्ने प्रयत्न गर्यो। यस्तो विशेष कार्यक्रम आयोजना गरेकोमा आयोजक वार्ड नम्बर 15 का अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरूमा यहाँहरूको उद्देश्यको पूर्ण सफलताको कामना गर्दै यहाँहरूको उद्देश्यमाथि, यहाँहरूको विचारमाथि, यहाँको यो वार्डप्रतिको जिम्मेवारीप्रति गर्वका साथ यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। यो अहिले जे जे देशमा घटना घटिरहेको छ, अहिले देशमा घटेको राजनीतिक विकृतिको कारणले गर्दा देशमा आत्मसम्मान र राजनीतिक संस्कारको अभावमा हरेक कुरा अस्तव्यस्त भइरहँदा यहाँहरूले पाउनुभएको वार्ड अध्यक्ष एवं वार्ड सदस्य परिवार युवा डाइनामिक एवं सुशासनयुक्त हुनुहुन्छ र जसले गर्दा तपाईँहरूको भावनाको प्रतिनिधित्व गर्दै यस्तो विशेष कार्यक्रमको आयोजना गर्नुभएर यहाँहरूको भावनाको प्रतिनिधित्व गर्ने जुन साहस गर्नुभयो त्यो अरू वार्डको लागि पनि अनुकरणीय छ र सम्मानको लायक छ यो वार्ड परिवार। यति भन्दै विशेष कार्यक्रम आयोजना भएको छ। यो कार्यक्रमको भरपुर उपयोगिता यहाँहरूले प्राप्त गर्नुहुन्छ र यहाँहरूले लिएको उद्देश्य पुरा हुनेमा म विश्वस्त छु र यो सँगै यस वार्ड परिवारप्रति र सम्पूर्ण समुदायप्रति नजिकै गरेको विजय दशमी, शुभ दीपावली, छठ र नेपाल संवतको हार्दिक मङ्गलमय शुभकामनासहित यो कार्यक्रमको पूर्ण सफलताको कामनासहित मेरो भनाइ यहीँ अन्त्य गरी अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।